यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu. नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीहरू युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्ष लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज हामीहरूले खास गरी पछिल्लो समयमा साउदी अरबले गैर कानुनी रूपमा बसोबास गरिरहेका नेपाली कामदारलाई लक्षित गरी आम माफीको घोषणा गरेको कुरा सार्वजनिक हुँदै आइरहेको छ। त्यससँग सम्बन्धित विषयवस्तु अनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पछिल्लो समयमा खाडी मुलुकमा भ्रमण गरिसकेपछि त्यसले ल्याएको परिवर्तनहरू के के छन्, त्यससँग सम्बन्धित केही विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, प्रधानमन्त्रीको कार्यालयले गत बुधबार पत्रकार सम्मेलन गर्दै साउदी सरकारले दिएको आम माफीको कुरालाई व्यापक जनस्तरसम्म पुर्याउन निकै गृहकार्य गरिरहेको र आम माफीबाट लाखौं नेपाली कामदारले फाइदा लिन सक्ने बताउँदै आइरहेको छ। त्यससँग सम्बन्धित तयार पारिएको एक सामग्री कार्यक्रमको यो प्रस्तुतिमा। साउदी अरबको सरकारले यही चैत्र 16 गतेदेखि लागू हुने गरी 90 दिनको हदम्याद राख्दै गैर कानुनी हैसियतमा रहेका कामदारलाई आम माफी दिई स्वदेश फर्काउने निर्णय गरेको छ। यो निर्णय पश्चात बहुसंख्यक नेपाली कामदारले फाइदा लिन सक्ने नेपाल सरकारले बताउँदै आइरहेको छ। गत बुधबार प्रधानमन्त्रीको कार्यालयले पत्रकार सम्मेलन गर्दै साउदी अरबले दिने गरेको आम माफीको घोषणालाई अवसरको रूपमा लिनुपर्ने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर ऋषिराज अधिकारीले बताउनुभयो। साउदी अरबले सन् 2013 मा पनि यस्तै आम माफीको घोषणा गरेको थियो। त्यतिबेला 35,000 नेपाली कामदार स्वदेश फर्किएको अनुमान गरिन्छ। आम माफीमा फौजदारी अभियोग लागेका, लागु औषध कारोबारमा परेका, जघन्य अपराध गरेकाहरू भने नपर्ने सरकारले जनाउँदै आएको छ। सामान्य कसुरमा जेल परेकाहरू समेत आम माफीबाट फाइदा लिन सक्ने प्रधानमन्त्री कार्यालयले बताउँदै आएको छ। पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्रीका वैदेशिक रोजगार सल्लाहकार सुशील ढुङ्गानाले साउदी सरकारले गरेको निर्णय अत्यन्तै राम्रो र सुनौलो निर्णय भएको हुँदा यसको उपयोग भरपूर गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
आम माफीको विषय भनेको हाम्रो लागि अत्यन्तै एउटा गोल्डेन अपर्च्युनिटी जस्तो भएको छ। यहाँहरूलाई हामीले अवगत गराएको थियौँ, हामी घुम्ती शिविर चलाउन खोजिरहेको छौँ गन्तव्य देशहरूमा जहाँ समस्याग्रस्त छ, नेपालीहरूको अवस्था पनि एकदम पीडितहरू धेरै भएको ठाउँहरूमा होइन, विभिन्न कारणले समस्याग्रसित देशहरूमा हामी उनीहरूकै पाएक पर्ने स्थानमा घुम्ती शिविर चलाउन खोजिरहेको अवस्थामा यो सायद प्रधानमन्त्रीले एक दुई दिन बिचमै यसलाई चाहिँ रिलिज गर्नुहुन्छ। खोजिरहेको अवस्थामा चाहिँ साउदी सरकारको आम माफीको जुन व्यवस्था आयो यसले हामीलाई एकदमै ठुलो सहयोग पुग्ने स्थिति छ।
उहाँले साउदी सरकारले गरेको आम माफीको निर्णयबाट 1 लाख भन्दा बढी नेपाली कामदार लाभान्वित हुने बताउनुभयो।
करिब हाम्रो अनुमानमा 10 लाख नागरिकहरूलाई श्रम स्वीकृति दिएको अवस्था छ साउदीमा। त्यसमध्ये कतिपय फिर्किए कति छन् भन्ने कुरा त अब यहाँहरूलाई थाहा छ, फर्केको तथ्याङ्क छैन। त्यो कारणले गर्दा यति नै नागरिक लाभान्वित होलान् भन्न सकिँदैन, तर आम माफीको विषयबाट कम्तीमा 1 लाखभन्दा बढी नागरिक लाभान्वित हुन सक्छन् भन्ने हाम्रो बुझाइ छ।
प्रधानमन्त्री कार्यालयले सबै संयन्त्र प्रयोग गरी बढीभन्दा बढी कामदारलाई आम माफीमा सहभागी गराउन हदैसम्मको पहल गर्ने ढुङ्गानाको भनाइ छ। उहाँले प्रधानमन्त्री कार्यालयले आगामी दिनमा आम माफीको विषयलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने र सबैलाई सहभागी गराउने बताउनुभयो। सोही पत्रकार सम्मेलनमा बोल्दै एनआरएनआइसीसीका सदस्य धरम केसीले साउदीमा रहेका दलाल र अन्य व्यक्तिहरूले आम माफीको विषयमा चलखेल गर्न सक्ने हुँदा यसतर्फ चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
आम माफीको बेला टोटल्ली फ्री हो, कुनै फाइन लाग्दैन, एक्जिट भिसा पनि फ्रीमा पाइन्छ, इभन रिटर्न टिकट पनि साउदी सरकार आफैले दिन्छ। एउटा नोट गर्नुपर्ने कुरो, सरकारको क्याबिनेटको डिसिजन छ, सरकारको कन्ट्रोलमा आइसकेपछि उनीहरूलाई आफ्नै टिकट काटेर एयरपोर्ट पुर्याउन पनि सरकारी गाडी जान्छ। अहिले पनि, हिजो पनि, भोलि पनि, जहिले पनि यो सरकारी नीति हो भने खर्च कहाँनिर छ? तर म आफैले दमाम एयरपोर्टमा यता आउँदै गरेका पहिलो पेपर जो ट्राभल डकुमेन्ट हो, जसको पासपोर्ट हुँदैन उनीहरू ट्राभल डकुमेन्टबाट वान वे ट्राभल गर्छन् है। त्यो पेपर बोकेका लहरै 13 जना भाइहरूलाई सोधेँ, कति तिरेर आउनुभयो भन्दा 1500, 1800, 2200, 2500 रियालसम्म तिरेर फर्केका थिए। 2013 को आम माफी जतिखेर 6 महिना प्लस 3 महिना थपिएको पनि थियो। अहिले फेरि त्यो दोहोरिँदैन भन्ने आधार छैनन्, किनभने पात्र तिनै छन्, प्रवृत्ति त्यही छ, दलालहरू त्यही छन्, कमिसनखोरी त्यही छन्। इभन स्थानीय कर्मचारी जो 10 वर्ष दलाली गरे अहिले पनि उनको क्षेत्रमा ठुलो क्षेत्र छ।
उहाँले सन् 2013 मा पनि साउदी अरबले आम माफीको घोषणा गरेको र त्यति बेला फ्रीमा हुने भनिएका सबै कामहरू दलालहरूले रकम खाएर गरेको समेत बताउनुभयो। हाल साउदी अरबमा एउटा कामबाट भागेर अर्कै काममा गएका, अकामा अर्थात् परिचय पत्र नभएका, परिचय पत्रमा म्याद सकिएका, नवीकरण नभएका र अवैध भएका धेरै कामदारहरू रहेका छन्। ती कामदारहरूले गैर कानुनी रूपमा अन्य कम्पनीमा काम गरिरहेका छन्। कतिपय व्यक्तिहरू जेलमा समेत रहेका बताइएको छ। साउदीले आम माफीलाई सहजीकरण गर्न 19वटा संस्थाहरू तोकेको छ। ती संस्था मार्फत आम माफीको प्रक्रियालाई अगाडि बढाउन सकिने र त्यही प्रक्रिया बमोजिम स्वदेश फर्किन सकिने बताइएको छ। साउदीले यसपटक घोषणा गरेको आम माफीको विषय नेपाली अवैधानिक कामदारहरूको लागि निकै फाइदाजनक हुने बताइएको छ। तर यो प्रक्रिया अगाडि बढाउन सम्बन्धित सरोकारवालालाई निकै अप्ठ्यारो पर्ने देखिन्छ। यही कुरालाई ध्यानमा राख्दै प्रधानमन्त्री कार्यालयले साउदी अरबमा घुम्ती शिविर सञ्चालन गर्ने समेत बताउँदै आएको छ। साउदीले हालै घोषणा गरेको आम माफीको विषय साँच्चै नै नेपाली कामदारले फाइदा उठाउन सक्ने विषय हो। यसलाई व्यापक रूपमा प्रचार प्रसारमा ल्याई सरोकारवाला माझ आम माफीको विषयलाई बुझाउन सके आम सरोकारवालाले यसबाट फाइदा लिन सक्ने देखिन्छ। साउदी अरबले 90 दिनको म्याद राख्दै आम माफीको घोषणा गरिसकेपछि वैदेशिक रोजगारीको क्षेत्र यतिखेर तातिएको छ। कतिपय वैदेशिक रोजगार व्यवसायीहरूले आम माफीको घोषणालाई नेपालीहरूले फाइदाको रूपमा लिन सक्नुपर्ने बताउँदै आइरहेका छन्। यस्तै व्यवसायीमध्ये वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष कुमुद खनाल पनि एक हुन्। उनले आम माफीबाट धेरै नेपाली कामदारले फाइदा लिन सक्ने बताइरहेका छन् र आम माफीबाट फाइदा लिन के के गर्नुपर्दछ भन्ने खालका सुझावहरू पनि हामी माझ दिएका छन्। ती कुराहरू अबको यो प्रस्तुतिमा। गैर कानुनी हैसियतमा साउदी अरबमा बसेका कामदारलाई गत बुधबारदेखि लागू हुने गरी 90 दिनको हदम्याद राख्दै साउदी सरकारले आम माफीको घोषणा गरेको छ। यो घोषणासँगै नेपालीले पनि फाइदा लिन सक्ने बताइएको छ। साउदी अरबमा यति बेला 35 देखि 40 हजार गैर कानुनी रूपमा नेपाली कामदार रहेको अनुमान गरिएको छ। सरकारले घोषणा गरेको आम माफीको योजनाले गैर कानुनी रूपमा साउदीमा रहेका निकै धेरै कामदारलाई फाइदा हुने नेपाल सरकारले बताउँदै आएको छ। यस्तै कुरा वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष कुमुद खनालले पनि बताउनुहुन्छ। उहाँले सरकारले निकै सावधानीपूर्वक काम गर्न सके कामदारले फाइदा लिन सक्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष खनालले यसबाट पर्याप्त मात्रामा सरकारले फाइदा पुर्याउने वातावरण बनाउन साउदी दूतावासमा कर्मचारीको संख्या थप गर्नुपर्ने, प्रचार प्रसारलाई व्यापक रूपमा अगाडि बढाउनु पर्ने, कतिपय एयरलाइन्सहरूलाई निशुल्क रूपमा कामदार ल्याउन सहयोग गर्न आह्वान गर्नुपर्ने, एनआरएनलाई समेत परिचालन गर्नुपर्ने र मिडियाहरूलाई पनि व्यापक रूपमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
प्रमुख त चार पाँचवटा स्टेप चाहिँ नि तुरुन्त चाल्नुपर्छ। पहिलो स्टेप चाहिँ नि दूतावासमा जुन कर्मचारीको कमी छ त्यसमा चाहिँ तुरुन्त काजमा परराष्ट्र र श्रम मन्त्रालय कर्मचारीको मिश्रित टोली 3 महिनाको लागि साउदी अरब पठाउनुपर्छ। त्यो किनभने कतिको पासपोर्टहरू छैन, कति के छ, ट्राभल डकुमेन्ट्स बनाउनलाई त्यहाँ भिडलाई कन्ट्रोल गर्नलाई ट्राभल डकुमेन्ट्स पनि 2-3 घन्टामा इस्यु हुने वातावरण एउटा बनाउनु पर्यो प्रथम। सेकेन्डमा गएर चाहिँ नि लोकल्ली नेपालमा कतिपय इलिगल भएका दाजुभाइहरू साउदीमा यो म्यासेज थाहा छैन, त्यसले गर्दा नेपालमै एक्सटेन्सिभली तपाईँको कोही मान्छे अवैध हुनुहुन्छ अथवा साउदीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ भने तुरुन्त नेपालको यो यो ठाउँमा अथवा साउदीको यो यो नम्बरमा सम्पर्कमा हुनुहोस् भनेर उहाँको कन्ट्याक्ट नम्बरसहित आह्वान एउटा यहाँ जम्मै एफएम, रेडियो, टेलिभिजन सबैमा रेगुलरली प्रसारण गर्नु पर्यो। Second step.
थर्ड स्टेपमा चाहिँ नि साउदी दूतावासले एउटा सेल्टर हाउस बढाउनु पर्यो 90 दिनको लागि। त्यो किनभने ट्राभल डकुमेन्ट्स बनाएपछि साउदी गभर्मेन्टले त्यहाँ विभिन्न 19वटा कम्पनी जहाँसम्म लाग्छ यो एमनेस्टीलाई सरकारी डकुमेन्ट्सहरू पुरा गर्नलाई जिम्मा दिएको छ। त्यो तिनीहरूको बिचमा कोअर्डिनेट गर्दाखेरि 2-3 दिन लाग्ने हुन्छ। त्यसमा चाहिँ नि 2-3 दिन लाग्दाखेरि तिनीहरूलाई 2-3 दिन बस्ने व्यवस्था त्यहाँ गरिदिनुपर्छ। बरु सशुल्कै गरोस्, न्यूनतम जस्ट अपरेसन कस्टको मात्रै लिएर गरोस्, त्यो एउटा व्यवस्था गर्नु पर्यो। अनि त्यसपछि पाँचौँमा चाहिँ नि अब कतिपय इलिगल आएका दाजुभाइहरूसँग पैसा हुँदैन। सबैभन्दा प्रमुख त नेपाल सरकारले नै एयरलाइन्स टिकटहरू काटेर निशुल्कै व्यवस्था गर्नुपर्छ भन्ने हामी व्यवसायी सङ्घको माग हो। यदि त्यो सम्भव छैन, बजेट पुग्दैन भन्छ भने यहाँ जुन सूचना जारी गरिन्छ, सूचना जारी गरेको बेलामा यति यति खर्च लाग्छ भनेर त्यो सूचना सहितै अलिकति डिक्लेयर गर्यो भने बिचौलिए जुन दलालहरू उता खेल्ने हुन्छ, अब 1000 रुपियाँमा हुने काम 2000 2500 लाग्छ भन्ने त्यो कुरोलाई चाहिँ नि चिर्न सकिन्छ।
वरिष्ठ उपाध्यक्ष खनालले गाउँ गाउँमा साउदी अरबले घोषणा गरेको आम माफीको बारेमा प्रचार प्रसार गरी रोजगारीमा रहेका आफन्तहरूलाई सुसूचित गर्न जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
त्यहाँ साउदीबाट काम गर्यो भने सबैभन्दा समस्या के हुन्छ भने हाउसमेटमा जुन अवैध तरिकाले भारतको बाटो अथवा श्रीलङ्काको बाटो जानुभएको छ, त्यो दिदीबहिनीहरूले खबर पाउनुहुन्न। त्यो दिदीबहिनीहरूलाई म्यासेज पठाउने भनेको नेपालमै, नेपालको गाउँ गाउँमा एफएम रेडियो यिनीहरूबाट एडभर्टाइजमेन्ट गरियो भने सूचना हामी गोप्य राख्छौँ, त्यो सूचना हामीलाई दिनुहोस् र आफ्नो मान्छेलाई जाने हो भने यो ठाउँमा सम्पर्क राख्नुहोस् भनेर प्रेषित गर्यो भने अलिकति मान्छे विलिङली आउँछन्। तर सूचना गोप्य राख्छु भनेर भनिएन भने नआउन सक्ने सम्भावना हुन्छ। यसमा चाहिँ नि अलिकति ध्यान दिनुपर्छ।
वरिष्ठ उपाध्यक्ष खनालले साउदी अरबमा रहेका नेपाली कामदारहरू पछिल्लो समयमा साउदी अरबमा आएको अर्थतन्त्रको गिरावटको कारणले पनि गैर कानुनी भएको हुँदा साउदी सरकारले दिएको आम माफीको घोषणालाई सरकारले र कामदारले अवसरको रूपमा लिनुपर्ने बताउनुभयो।
पछिल्लो समय जुन रिसाइसेसनले साउदीको कम्पनीहरू टुट्ने, तलबहरू नदिने र यो समस्या आएको थियो। त्यसपछि साउदीले एउटा एनाउन्स गरेको थियो, कुनै पनि कम्पनीले तलब दिएन भने इम्प्लोयर चेन्ज गर्न सक्छ, अर्को इम्प्लोयर सर्च चाहिँ नि ग्रिन जोनमा छ भने भन्ने राखेको थियो। त्यति गर्दाखेरि पनि समस्या समाधान नभएपछि यो र इकोनोमिक्स पम्पिङ पनि साउदी गभर्मेन्टले गर्यो पछिल्लो समयमा, यहाँलाई थाहा होला। इकोनोमिक्समा पैसा पम्प गर्दाखेरि पनि यसलाई ओभरकम गर्न नसकेको हुनाले उसले यसबाट पर्मानेन्टली छुटकारा पाउनको लागि एमनेस्टी उसले एनाउन्स गरेको। यसमा चाहिँ नि तलब नपाएका, पर्मिटहरू रिन्यू नभएकाले पनि फाइदा लिन सक्छन्।
उहाँले नेपाली टोली साउदी अरबमा गएर घुम्ती शिविर चलाउँदैमा अप्ठ्यारोमा रहेका कामदारलाई फाइदा नहुने हुँदा साउदीमा रहेका संस्था र निकायलाई नै परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
घुम्ती शिविर भन्दा पनि हाम्रो जुन काउन्सुलेट अफिसहरू दुई ठाउँ खोलिएको छ, बरु त्यसमा जनशक्ति थपौँ, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट काजमा लिएर जाउँ अनि लिएर गएर यहाँ एडभर्टाइज गरेर सम्पर्क ठेगाना दियो भने आउने मान्छेहरू र त्यहाँका एनआरएनहरूको विङ्सलाई हामीले युज गर्यो भने त्यो इफेक्टिभ हुन्छ। घुम्ती शिविर यहाँबाट नयाँ मान्छे जानुहुन्छ, उहाँहरूलाई साउदीको बारेमा थाहा हुँदैन, उहाँहरू गाडीमा एक ठाउँबाट अर्को ठाउँ दौडिने बाहेक केही पनि हुँदैन। तर त्यहाँ लोकल एनआरएन र त्यहाँका सङ्घ सङ्गठन, नेपाली सङ्घ सङ्गठनहरू, अब त्यहाँका विभिन्न एनजिओहरू पनि छन् साउदीमा अलिअलि एक्टिभेट छन्, यिनीहरूलाई युज गर्यो भने फ्रुटफुल हुन्छ। अझै पनि म केमा स्ट्रेस दिन्छु भने यो कुरो साउदीमा गएर मान्छेहरूलाई जानकारी गराउँछु भन्नु चाहिँ नि बालुवामा पानी हाले जस्तो हो।
उहाँले सम्बन्धित सबैलाई सूचना पुर्याउन सके मात्र आम माफीबाट गैर कानुनीमा रहेका नेपाली कामदारलाई फाइदा पुग्ने धारणा समेत व्यक्त गर्नुभयो।
नेपालमै गाउँ गाउँमा साउदीले यस्तो गरेको छ, तपाईँको कुनै आफन्ती यसरी बस्नु भएको छ, यस्तो यस्तो समस्या छ भने तुरुन्त तपाईँको आफन्तीको सम्पर्क ठेगाना, नम्बर, मोबाइल नम्बरसहित फलानु फलानु ठाउँमा सम्पर्क गरेर मौकाको सदुपयोग गर्नुहोस् भनेर एडभर्टाइजिङ यहाँ बनायो भने त्यो इफेक्टिभ हुन्छ, न कि साउदीमा गरेको इफेक्टिभ हुन्छ।
वरिष्ठ उपाध्यक्ष खनालले साउदी अरबको सरकारले दिएको आम माफीमा सहभागी हुन गैर कानुनी हैसियतमा रहेका कामदारका आफन्तले सम्बन्धित निकायलाई सूचना दिई सहयोग गर्न सक्ने समेत बताउनुभयो। साउदी सरकारले आम माफीको घोषणा गरे पनि केही प्रक्रियागत जटिलताले गर्दा गैर कानुनी हैसियतमा रहेका नेपाली कामदारलाई सहज रूपमा यो प्रक्रियामा सहभागी गराउन अप्ठ्यारो हुने कुरा निश्चित देखिन्छ। त्यसैले सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउन जरुरी छ।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पछिल्लो समयमा खाडी राष्ट्रका केही देशहरूमा भ्रमण गरिसकेपछि समिति स्वदेश फर्किएको छ। स्वदेश फर्किए लगत्तै समितिले खाडी राष्ट्रमा जान खोज्ने नेपाली घरेलु कामदारलाई रोक लगाउन निर्देशन दिएको छ। समितिले यस्तो निर्देशन किन दिनु पर्यो? अर्थात् समितिले घरेलु काममा जान खोज्ने कामदारलाई किन रोक लगाउन खोजिरहेको छ? यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले पछिल्लो समयमा समितिको टोलीले खाडी क्षेत्रमा गरेको भ्रमण फलदायी रहेको बताउँदै खाडी क्षेत्रमा कार्यरत महिला कामदारको अवस्था दयनीय रहेको बताउनुभयो।
घरेलु कामदारको नाउँमा इलिगल ढङ्गले खास गरेर भिजिट भिसामा लगेर बेचिएका मान्छेहरूको ठुलो पीडादायी अवस्था हेऱ्यौँ र त्यसमा पनि महिलाहरूको सङ्ख्या असाध्यै उल्लेखनीय, 80% जति समस्यामा परेकाहरू महिला मात्र हेऱ्यौँ, किनकि डोमेस्टिक वर्कर्समा महिलाहरू नै गइरहेको र त्यसमा पनि भिजिट भिसामा गइरहेका हेऱ्यौँ। र मैले एम्बेसीको रेसियो हेर्दा, एम्बेसडरहरूको रिपोर्टहरूलाई हेर्दा र एम्बेसीहरूमा थुप्रेर बसेका कामदारहरूलाई हेर्दा दिनको 2 जना कामदार अल्पत्र परेर कुनै आफ्नै तरिकाले पहल गरेर उम्केर एम्बेसीमा पुगेको हेऱ्यौँ।
उहाँले सम्बन्धित दूतावासमा कामदारको पीडा नसुनिने गरेको पाइएको समेत बताउनुभयो। समितिका सभापति प्रभु शाहले नेपाली घरेलु कामदारको अवस्था खाडीमा निकै दयनीय रहेको हुँदा समितिले घरेलु कामदारलाई तत्काल विदेश नपठाउन सम्बन्धित सबैलाई निर्देशन दिएको समेत बताउनुभयो।
हामी के हेऱ्यौँ भने खाडी मुलुकहरूमा महिलाभन्दा त पुरुष बढी काम गर्छ नि, तर महिला कामदारले मात्र उसले लिने गरेको देख्यौँ। 10% मात्र छ जसले पुरुष लिएको हेऱ्यौँ, जबकि महिलाभन्दा बढी त पुरुषले पनि घरमा काम गर्न सक्छ। त्यसैले पुरुष र महिलाको सवाल यहाँ होइन। हामीले के भन्यौँ हाम्रो समितिले भने डोमेस्टिक वर्कर्स घरेलु कामदार पठाउँदा त्यो देशमा घरेलु कामदारको लागि कानुन छ कि छैन वा द्विपक्षीय सम्झौता भएको छ कि छैन यो कामदार पठाउँदा, यदि त्यो सम्झौता भएको छैन भने नपठाउनुहोस् भन्यौँ। नियमावलीले पनि त्यही भनेको रहेछ।
उहाँले खाडी क्षेत्रमा रहेका महिलालाई पर्ने गरेका समस्याहरू सम्बन्धित दूतावासलाई जानकारी रहे पनि दूतावासहरूले मानव तस्करीलाई कारबाहीको सिफारिस नगरेको प्रति दुखेसो व्यक्त गर्नुभयो।
वैदेशिक ठगीमा परेका त्यत्रो हजारौँ मान्छे त त्यहाँ अलपत्र परेका छन्। त्यो सबै अभिभावक सम्झेर राज्यको उपस्थिति सम्झेर कूटनीतिक नियोगमा आउँछ, एम्बेसडरलाई आफ्नो अभिभावक ठानेर त्यहाँ रुन्छ, कराउँछ, त्यहाँ सबै बयान दिन्छ, सबै रेकर्ड छ त्यहाँ। राज्यको निकायमा बयान दिएपछि त्यो बयान यहाँ फरवर्ड गर्नुपर्छ पर्दैन वैदेशिक रोजगार विभागमा। हामी वैदेशिक विभागलाई सोध्यौँ, श्रम मन्त्रालयलाई सोध्यौँ, तपाईँहरूले यो ठगीमा परेका मान्छेहरूको उजुरी जो त्यहाँ कूटनीतिक नियोगमा दिइरहेछ, तपाईँहरूले त्यसलाई कतिको कारवाही गर्नु भने एकजना पनि कारवाही गरेको रहन्छ। अनि किन भने त्यो सूचनै छैन यहाँ। त्यो सूचना दिने निकाय कुन हो? जहाँ हामी ती कामदार, पीडित कामदार उदार भएर आउँछ, त्यसले फरवर्ड गर्नु पर्दैन पर्दैन, त्यसले आफ्नो सम्बन्धित कारवाही गर्ने निकायमा, यसको छानबिन गर्ने निकायमा सूचना पठाइदिनु पर्छ पर्दैन। यसरी ब्लक गर्नु भनेको आशय के हो?
पछिल्लो समयमा मानव तस्करीमा उच्च तहका व्यक्ति समेत संलग्न रहेको कुरा सार्वजनिक हुन थालेको छ। यस्तो हुनु राष्ट्रको लागि निकै लाजमर्दो भएको बताउँदै शाहले नेपाली एयरपोर्टबाट भिजिट भिसामा विदेश जान खोज्ने सक्कली व्यक्तिले एयरपोर्टमा दुःख पाउने तर नक्कली व्यक्ति भने सहजै एयरपोर्टबाट विदेश जाने बताउनुभयो।
हामी त्यहाँ जाँदा सक्कली जो मान्छे आफ्नो दिदी बहिनीलाई घुम्न लान्छ नि, आमा बुवालाई घुम्न लानेलाई अप्ठ्यारो जस्तो देखेको थियो सुनाए। यो अध्यागमन विभाग एयरपोर्टमा ठुलै दुःख दिएको, धेरै दुःख दिएको सुनाए। जो सक्कली छ त्यसले दुःख पाउने, जो नक्कली हो भिजिटर होइन त्यसलाई बेच्न लगिरहेछ, त्यो बिना रोकटोक गएको सबैले भन्यो। कसैले रोकटोकबाट यहाँ आएको, केरकारबाट आएको भनेन। आधी जति विदेशबाट गएको, दिल्ली, बम्बई, श्रीलङ्काबाट गएको सुन्यौँ भने आधी जति सिधा काठमाडौँ एयरपोर्टबाट, त्रिभुवन विमानस्थलबाट गएको सुन्यौँ। त्यसले हामीलाई आश्चर्यचकित बनाउँछ। अर्को यत्रो घन्टा भने वर्षौँ भइसक्यो यस्ता घटनाहरू त दिनदिनै आइरहेछ न्युजहरू, फलानु ठाउँमा यसरी अल्पत्र भयो, फलानुको छोरी फलानुको चेली बाहिर आयो, उदार भएर आयो, तर त्यो लहरे मान्छे त एउटा पनि कारवाही भएको देखेन, एउटा पनि मुद्दा चलाएको हेरेन भने ठुलो लेभलमा नभए त कसको ताकत छ यसरी दिन दहाडै मान्छेलाई ललाइ फाकाइ गर्दा बेचिदिने, अनि बेचेको मान्छे आफ्नो बुद्धि विवेकले बाँचेर आयो भने पनि कारवाही नहुने, छानबिन नहुने।
कसको कसको संलग्नता देख्नुहुन्छ?
संलग्नता तपाईँ आफै बुझ्न सक्नुहुन्न। उच्च लेभलको संलग्नता नभएर यसरी आँट हुन्छ। हामीले त भन्यौँ परराष्ट्र मन्त्री लगायतकै यस्ता निर्णय प्रक्रियामा जसको जवाबदेहिता हुन्छ, किन कूटनीतिक नियोगको नेतृत्व गर्ने निकाय कुन हो? परराष्ट्र मन्त्रालय हो।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको टोलीले खाडी राष्ट्रमा भ्रमण सकि स्वदेश फर्केसँगै समितिले परराष्ट्र मन्त्रीलाई समेत कारबाही गर्न सिफारिस गरेको छ। समितिले परराष्ट्र मन्त्रालय र मातहतका निकायले मानव तस्करी जस्तो जघन्य अपराध गर्नेहरूलाई समेत कारबाही गर्न कुनै कदम नचालेको र कामदारको पक्षमा राज्यले लड्नुपर्ने स्थानमा तस्करीलाई प्रश्रय दिइरहेकोले समितिले परराष्ट्र मन्त्रीलाई कारबाहीको सिफारिस गरेको सभापति शाहले प्रश्न पार्नुभयो।
जो हाम्रो दिदीबहिनीहरूले त्यहाँ बयान गरिरहेछ, फलानु मान्छेले यति मोबाइल नम्बरसम्म दिन्छ, हामीलाई मोबाइल नम्बरसम्म दिन्छ, नाम दिन्छ, पुरै एड्रेस दिन्छ, फलानु मान्छेले मलाई यसरी यसरी लग्यो, यो ठाउँमा राख्यो, फलानुको घरमा राख्यो, त्यसपछि यहाँ राख्यो, त्यसपछि पुरै बयान दिन्छ। तर पनि अनुसन्धान गर्ने निकायमा त यो चिठी पठाउनुहुन्न, उसको बयान पठाउनुहुन्न। यस्तो पनि अत्याचार हुन्छ। नेपाल सरकारवादी केस होइन, सरकारले लडिदिनु पर्ने होइन यो केस। कि ऊ आफै आएर अदालत लड्नुपर्ने हो? अपहरणमा परेको मान्छे आफै लड्नुपर्ने हो कि राज्य लडिदिनु पर्ने हो? राज्य लड्ने ठाउँमा किन पुर्याइएन यो केसहरूलाई? त्यो एउटा गम्भीर प्रश्न हो। अर्को, यो कामदारमा यस्तो समस्या छ भने जानी जानी त्यो देशमा कानुन छैन त्यो पनि जानी जानी, त्यो देशले द्विपक्षीय सम्झौता गरेका छन् त्यो पनि जानी जानी, कूटनीतिक नियोगले यस्तो नपठाउनुहोस्, यो नखोल्नुहोस्, डोमेस्टिक कामदारको निर्देशिका यो देशमा लागू गर्यो भने ठुलो मारमा पर्छ नेपालीहरू भनिराख्दा सम्झौताको गर्न प्रयास गर्नुको सट्टा जबरजस्ती खोल खोल भनेको मात्र चिठी हेऱ्यौँ। त्यो चिठी कसको? परराष्ट्रको अधिकृतको सही भनेर नसार्नुहोस्। हामी यसो खोज्दै जाँदा त परराष्ट्र मन्त्रीको नेतृत्वमा अध्यक्षतामा बैठक बसेर खोल्न लागेको रहेछ। अनि हामी भन्यौँ एक त कारवाही कहीँ पनि देखिएन, त्यसको पनि सबैतिर खोज्दै जाँदा परराष्ट्र नै बाधक जस्तो देखेँ मैले। परराष्ट्रबाट चिठी नै गएको रहन्छ। कूटनीतिक नियोगमा बयान गरिसकेपछि त्यो बयानको प्रतिलिपि सम्बन्धित अनुसन्धान कार्यालयमा जानुपर्ने हो त्यो नियमले, किनकि राज्यको एउटा अङ्ग हो, उसले पठाइदिनु पर्ने हो सम्बन्धित निकायमा। उसले नगर्ने त मलाई थाहा छ कूटनीतिक नियोगले, तर त्यो देशमा जो अपराधी छ त्यसको लागि त त्यही देशमा उसले सिफारिस गर्न सक्थ्यो नि, यो मान्छे यहाँ मुछिएको जस्तो देखिन्छ, तपाईँले छानबिन गर्नुहोस् भन्न सक्थ्यो नि। त्यो जो पीडितको बयानको आधारमा नेपालमा पनि भन्न सक्थ्यो नि, नेपालीहरूको हकमा यसको नाम यसरी मुछिएर आएको छ, कारण छानबिन गर्नुहोस्, छानबिन गर्न त दिन सक्थ्यो नि। किन सूचना लुकाइदिने, निवेदन लुकाइदिने? अनि पीडितले के, पीडितले कहाँ न्याय पाउने भन्ने प्रश्न आउँछ। कहाँ कसले दिने न्याय त नि, कसले न्याय दिलाइदिने भन्ने प्रश्नको कोणबाट पनि परराष्ट्रै बाधक देखेँ मैले। अर्को यो एकाएक जबरजस्ती कामदार खुलाउने, वैधानिक जामा पहिनाउन पुरै प्रयासरत देखेपछि यो कहीँ न कहीँ यो गिरोहहरूको संलग्नता परराष्ट्र मन्त्रालयको नेतृत्वसँग जोडिया छ जस्तो हामीले लागेर छानबिन गर्न भन्यौँ हामीले।
उहाँले परराष्ट्र मन्त्रीसँग आफ्नो कुनै पनि व्यक्तिगत प्रतिशोध नरहेको समेत स्पष्ट पार्नुभयो।
धेरै चिनजान पनि छैन, राम्रो बोलचाल पनि छैन, के राजनीतिक प्रतिशोध हुन्छ? व्यक्तिगत प्रभु शाहको इस्यु पनि होइन। समिति भनेको 50 जनाको छ, सबभन्दा बढी काङ्ग्रेसकै सांसद हुनुहुन्छ मेरो समितिमा, सर्वसम्मत निर्णय भएको छ, उहाँ आफै समितिमा बस्नुभएको थियो, सबै मन्त्रालय बसेको थियो। मेरो प्रतिशोध के हुन्छ उहाँसँग? हाम्रो गठबन्धन सरकार छ, हामी माओवादी सहितकै काङ्ग्रेस सहितकै सरकार छ, अनि के प्रतिशोध हुन्छ? म काङ्ग्रेस उहाँ व्यक्तिगतसँग मेरो कुनै धेरै रिस्ता पनि छैन, पुरानो रिलेसन पनि छैन, कुनै भानासुन पनि छैन। त्यस्तो बेतुकको कुनै आरोप लगाएर अपराध लुकाउन सक्ने स्थिति हुँदैन।
कानुनी रूपमा स्वदेशबाट घरेलु कामदार वैदेशिक रोजगारीमा जान नपाएपछि छिमेकी मुलुक भारतबाट खाडीमा जानेको संख्यामा झन वृद्धि हुन्छ भन्ने कुरा कतिपयहरूले बताउँदै आएका छन्। तर यस्तो कुराप्रति समितिका सभापतिको भने विमति रहेको छ। उहाँले नेपालीको संलग्नता नभई भारतबाट घरेलु कामदार खाडी क्षेत्रमा जान नसक्ने समेत बताउनुभयो।
जबसम्म नेपाली संलग्नता हुँदैन तबसम्म कुनै पनि केही पनि नेपालीले बिगार्न सक्दैन। नेपाली संलग्नता छ, विदेशी संलग्नता भए पनि अनुसन्धान गर्ने निकायले त्यसले तानेर ल्याउन सक्छ। तपाईँ हेरिराख्नु भएको छ सुनको केसमा विदेशी पनि तानिएर आइरहेछ, समातिएर नआउला, तर त्यसलाई तपाईँले हाम्रो प्रयास त गर्नुपर्छ नि कानुनी कारवाहीको लागि।
घरेलु काममा जान खोज्नेहरूलाई रोक लगाउने समाचार सार्वजनिक भएपछि कतिपयले रोजगारी गर्न पाउने अधिकार खोसिएको समेत बताउन थालेका छन्। तर सभापति शाह भने दुई देशबीच आपसी सम्झौता बिना घरेलु कामदार पठाउनु भनेको समुद्रमा पौडिन नजान्नेलाई समुद्रमा जाऊ भन्नु जस्तै रहेको बताउनुभयो।
निर्देशिकाले नै भनेको छ कि त्यो देशमा द्विपक्षीय सम्झौता हुनुपर्छ। हामी त कानुन त जानुस् भनेका छौँ, रोक्न भने पनि छैन। मैले भनेका छौँ कि त्यो देशमा दुई पक्ष तपाईँले पठाउने हो भने त दुई देशबिच सम्झौता गर्नुहोस् न। त्यहाँ पठाउँदा त्यो राज्यको पनि त दायित्व हुन्छ। त्यहाँ खाल्डो छ, जानी जानी पठाइदिने, त्यहाँ खाल्डोमा मान्छे डुब्दैन भन्ने एउटा आधार बनाएर पठाउनुहोस् न।
त्यो भनेको राज्यको दायित्व हो। त्यो हामीले भने होइन, सरकारले ल्याएको निर्देशिकाले भनेको छ।
उहाँले हालै मात्र समितिले गरेका सम्पूर्ण निर्णयहरू सम्बन्धित निकायले पालना गर्नेमा आफू विश्वस्त रहेको बताउँदै गलत गर्नेलाई दण्ड हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
हामी तीनटा काम हाम्रो समितिले भन्यो। एउटा भनेको गलत काममा जानेहरूलाई रोकौँ, गलतमा फसिसकेकोलाई उद्धार गरौँ र गलतमा संलग्न मान्छेहरूलाई कारवाही गरौँ। यो तीनटा हामी भन्यौँ र हामीलाई के विश्वास छ भने यो सरकारले यसलाई पोजिटिभ लिन्छ र आम जनता, किन सबै चिजको फैसला त जनताले गर्छ, जनताको प्रतिनिधिहरूले नै यसमा जिम्मेवार ढङ्गले बुझ्छ। हामीले आशावादी छौँ, सरकारलाई हामी भनेका छौँ, सरकारले यसलाई पोजिटिभ ढङ्गले सकारात्मक ग्रहण गर्छ र यसको कार्यान्वयन गर्छ भन्ने हामी आशावादी छौँ।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाउँदै गर्नुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाउँदै गर्नुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।
यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.